अफ्ताब आलमको होस् कि कृष्णबहादुर महराको होस्, उहाँहरूको योग्यता बढ्यो नेपालको व्यवस्थामा। हेर्दै जानुहोला, फेरि पनि प्रधानमन्त्री, सभामुख इत्यादि हुने गरिकन यसबाट सफाइ पाउने बित्तिकै फुल माला सारा लिएर उहाँहरूलाई स्वागत गर्दै बाहिर ल्याइनेछ र फेरि पनि निर्वाचनमा टिकट पाउनुभयो भने सबैभन्दा बढी उम्मेदवार भोट पाएर महराले नै जित्नुहुनेछ, आलमले नै जित्नुहुनेछ। यो व्यवस्थाले यस्तै अपराधीहरूको माग गर्छ। यो व्यवस्थाका लागि उहाँहरू अझ योग्य हुनुभएको छ। कुनै पनि एउटा यस्तो पार्टी छैन जसले फौजदारी अभियोग लागेको मान्छेलाई उम्मेद्वार नबनाएको होस्। कुनै पनि एउटा यस्तो नेता छैन जसका पछाडि गुन्डा नहुन्। कुनै पनि एउटा यस्तो पार्टी छैन जसले छानी छानी गुन्डाहरूलाई नै सांसद बनाएको नहोस्। हामी सबैले देखाएका हौँ सञ्चार माध्यममा, केपी ओलीका गुन्डाहरू यो हुन् क्याटेगोराइज गरेर, देउबाका गुन्डा यी हुन् देखाएकै हौँ, वामदेवका गुन्डाहरू यी हुन् पनि हामीले देखाएका हौँ। हिमाल नेपाल सबमा म्यागजिन छ, म आफैले रिपोर्टिङ गरेको छु। तर चुपचाप बसेका थिए। मौनम सम्मति लक्षणम, साइलेन्स is acceptance. अहिले हामीले एकदम स्पष्ट देखेका छौँ कि जम्मा जम्मी भर्खरै सेन्ट्रल युनिभर्सिटी अफ इन्डियाको पोलिटिकल साइन्सका एकजना प्रोफेसरले एउटा रिसर्च गर्नुभएको छ, त्यहाँ 34% सांसदहरूलाई फौजदारी अभियोग छ, अभियोग लागेकाहरूलाई उम्मेद्वार बनाइएको छ। नेपालमा सम्भव भएसम्म अभियोग लाग्न सक्दैन, लगाउन सकिन्न, हुन्न। अहिले सरकारले जे पक्राउ गरेको छ आलमलाई, महरालाई पनि, त्यसकारण प्रहरीले केही काम गरिरहेको छ भन्ने प्रचार गर्न खोजिरहेको छ, त्यस्तो होइन,
एक नम्बर मुख्यमन्त्री।
त्यस्तो होइन। त्यो किन होइन भने कुनै अपराधीले पहिला प्रेस विज्ञप्ति जारी गरेर अब मलाई पक्राउ गर भनेपछि पक्राउ गर्ने हो प्रहरीले। महराले आफूले विज्ञप्ति जारी गरिसकेपछि अब मलाई पक्राउ गरे हुन्छ भनेपछि पक्राउ गरेको होइन। अपराधीले पहिला विज्ञप्ति जारी गर्ने अनि पक्राउ गर्ने प्रहरीले के फोन आउने बित्तिकै जाने घटनास्थलमा। योभन्दा नालायक प्रहरी संसारमा कहीँ पनि हुँदैन। योभन्दा नालायकी प्रहरीको अर्को केही पनि हुँदैन। फोन गरेको कति दिनपछि पक्राउ गर्यो? एयरपोर्टभित्र गएर त्यहाँको एडमिनिस्ट्रेटिभ एउटा विङ्समा एट्याक गर्ने एकजना सांसदलाई पक्राउ गर्नुको कारण सरकार आफै प्रोएक्टिभ बनेर आफ्नै इनिसिएटिभ लिएर उसले शान्ति सुरक्षा दिनका लागि होइन। यो विषय त्यो एयरलाइन्सले हामी आइकामा कम्प्लेन गर्छौँ भन्यो, हामी हाम्रो एयरलाइन्सको सर्भिस बन्द गर्छौँ भन्यो। यो गर्ने बित्तिकै इन्टरनेसनल सिभिल एभिएसन एसोसिएसनमा उसले कम्प्लेन गरेपछि नेपालको सिभिल एभिएसनलाई इन्टरनेसनल्ली तपाईँको प्रब्लम हुने थियो। त्यसबाट बच्नका लागि मात्रै कारवाही गरेको देखाएको हो, बाध्य बनेर मात्रै गरेको छ। मोहम्मद अफ्ताब आलमबाट भएको भनिएको जो अपराध छ, वैश्विक रूपमा यो अपराध केवल फौजदारी अपराध होइन, यो क्रूर तथा मानवीयता विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिको विरुद्धको अपराध हो। नेपाल देशको फौजदारी कानुनले तोकेको अपराध संहिताको विरुद्धको अपराध हुँदै होइन। यो नेपाल सरकारले कारवाही नगर्ने हो भने पनि इन्टरनेसनली त्यो परिवार मात्रै जाँदा पनि सोझै कारवाही हुने विषय हो, यसलाई सक्दैन थियो, त्यसकारण गरेको। आफै इनिसिएटिभ लिएर आफैले शान्ति सुरक्षा कायम गर्नको लागि गरेको होइन। अर्थात् सरकारले अहिले पछिल्लो समयमा यी पक्राउ गरेका के के घटनाहरूमा प्रहरीले काम गरिरहेको छ भनेर जो प्रचार गरिरहेको छ, गरिँदैछ, कतिपय मिडियाहरूले पनि गरेका छन्, पार्टीका मिडियाहरूले, सत्य त्यस्तो होइन। बाध्यतापूर्वक बाध्य बनेर मात्रै यो भएको छ, गरिएको छ। अब यो सँगसँगै देखिन्छ के भने अघि देव गुरुङजीले भन्दै हुनुहुन्थ्यो कि दलाल, नोकरशाही, पुँजीवाद, कुनै के के अर्थतन्त्र इत्यादि रहन्जेलसम्म यस्तो हो। सरकारमा हुनुहुन्छ नि उहाँहरू, दलाल, नोकरशाही, पुँजीवादी अर्थतन्त्रको प्रमुख एजेन्टै उहाँ हो, उहाँहरू नै हो। सरकार चलाउनेवाला जो संस्था पनि यही हो। अहिले नेपालको पुरा अर्थतन्त्रको सत्ताको स्वरूपको नोकरशाही प्रकृति हो भन्नुहुन्छ भने त्यो उहाँ आफै हो। सत्तामा बसेपछि अनि अरूलाई भन्न मिल्छ?
रामहरि दाइले भन्नुभएको छ कि सरकारले यो गरेन त्यो गरेन इत्यादि। यो व्यवस्था के हो भने एउटा सत्तामा हुन्जेल उसले लुटेर खाने, पहिला सत्तामा हुने, सत्ता बाहिर आएपछि आफू सत्तामा हुँदाखेरि जे गर्थ्यो त्यही गर्नेहरूलाई गाली गरिरहने, पहिलाको प्रतिपक्षले जे भन्थ्यो त्यही भन्ने हो। रामहरि दाईको कर्तव्य यही हो, गाली गरिरहने उहाँको कर्तव्य हो। र फेरि सत्तामा जाँदा अहिले एमाले, माओवादी, नेकपाले जे गरिरहेको छ त्यही नै गर्ने हो उहाँहरूले। यो सत्ताको मूल चरित्र के हो भने मोहम्मद अफ्ताब आलमले जसरी मान्छे मारे नि इँटा भट्टामा हालेर, त्यो केवल मोहम्मद अफ्ताब आलमले मारेको होइन, यो बुझाउन जरुरी छ जनतालाई। उहाँलाई मान्छे मारी मारिकन सांसद बन्ने मन कसरी लाग्यो? त्यो यस कारण लाग्यो कि यो व्यवस्थामा सांसद बनेपछि मात्रै मन्त्री प्रधानमन्त्री बन्न पाइन्छ। जबसम्म सांसदहरू मन्त्री प्रधानमन्त्री भइरहने व्यवस्था हुन्छ तबसम्म यो व्यवस्थाले यस्तै अपराधीहरूको माग गर्छ। भन्न सक्नुहुन्छ रामहरि दाइले कि हामीले सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था ल्याउनुपर्छ भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि त। उहाँको राजनीतिक दर्शन भनेको यो व्यवस्था टिकाइरहने नै हो, फेरि फेरि पनि मान्छे मारिरहने नै सांसदहरू हुनुपर्छ भन्ने नै उहाँको दर्शन हो। त्यो देव गुरुङजीको पनि दर्शन हो। जबसम्म यो देशमा सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुँदैन, जबसम्म सोझो जनताबाट चुनिएको मान्छेले सोझै शासन चलाउने व्यवस्था हुँदैन, तबसम्म एउटा व्यक्ति किन मान्छे मारी मारिकन खर्च गरी गरिकन चुनाव लडिरहन चाहन्छ? यो सबैलाई बचाएको उहाँहरूले नै हो। अहिलेसम्म सन्दर्भहरू आएका छन् कि त्यति बेलाको जिल्लाको प्रहरीको कमान्ड सम्हाल्ने व्यक्तिले नै गाडीहरू उपलब्ध गराएर एक खालको संरक्षण दिएर त्यो अपराध भएको थियो भन्ने पनि आएको छ। यदि हो त्यस्तो भने यो कलियुग हो, पाप कराउन अर्को जुनी कुर्नु पर्दैन। पोली पोलिकन मार्न सहयोग गरेको हो भने घोची घोचिकन मारियो नि ती प्रहरी अधिकारीलाई, यही जुनीमा तराउँछ पाप। यदि त्यसो हो भने कसैले म बाँच्छु मात्रै भनेर नसोचे हुन्छ। भएको छ यहाँ के? तपाईँ प्रधान न्यायाधीश भइसकेको सुशीला कार्कीको चाहिँ जीवनी पढ्नुहोस्, कुनै पूर्व प्रधान न्यायाधीशको जीवनी पढिरहे जस्तो लाग्दैन, एउटा भ्रष्टाचारीको जीवनी पढिरहे जस्तो लाग्छ। म एउटा नेताको जीवनी पढिरहेको हुन्छु, किन होला कि मलाई भ्रष्टाचारको बारेमा पढिरहेको छु, कन्फ्युज हुन्छु। किन होला विनोद चौधरीको पुस्तक पढिरहँदाखेरि कसरी कसरी कर छल्नु भएको रहेछ भन्ने लागिरहन्छ। किन होला वरिष्ठ सम्पादकहरू हाम्रा पाण्डेजीहरूका किताबहरू पढिरहँदा विदेशीका विज्ञापन स्वतन्त्रता दिवसका अवसरमा छापेका विज्ञापनबाट कसरी विदेशीबाट पैसा खाएर चल्दा रहेछन् भन्ने चाहिँ बुझिरहेको हुन्छ। यो सबैमा छ, तलदेखि माथिसम्म छ र यो जम्मामा राजनीतिले सफा गर्नुपर्ने थियो। राजनीति पानी हो, पानी स्वयं फोहोर भएपछि पानीलाई केले पखाल्ने? कम्युनिस्ट भनिएका नेताहरू वास्तवमा दुध जस्ता मानिन्थे कुनै बेला। दुध हत्तपत्त कुहिँदैन, जब दुध कुहिन्छ नि सबैभन्दा बढी त्यही गनाउँछ। अहिले त्यस्ताहरूको शासन छ। यो भइरहेको अवस्थामा हामीले अब लोकतन्त्र अहिलेको जो प्रकृतिको छ नि, एउटा शक्तिहीन मान्छेको एउटा भोटले एउटा तानाशाह जन्माइदिने व्यवस्था, यो व्यवस्थाको फल वास्तवमा हामीले अहिलेसम्म भोगिरहेका छौँ। भर्खरै सम्मानित सर्वोच्च अदालतले स्थानीय निकायका जनप्रतिनिधिहरूको चाहिँ तलब सङ्घीयताको नाममा स्थानीय तहदेखि केन्द्रसम्मका सबै नेताहरूलाई जागिर खुवाएर हामी आफू चाहिँ दुबई, कतार, अरब, मलेसियाका सरकारसँग जागिर माग्न हिँडेर आज विवाह गरेकी श्रीमती छोडेर प्रचण्ड पुत्रहरूलाई जिम्मा लगाएर राज्यको कोषबाट 2 करोड रुपैयाँ छुट्याएर हिमालमा गएर विवाह पूर्व नै अर्काकी श्रीमतीसँग हनिमुन मनाउने छुट दिएर अनि
के अरे
ल्याएको यो सङ्घीयता कि गणतन्त्र। एक्लै मान्छेले लुट्यो भने त्यो लुट हुन्छ, चोरी हुन्छ।
होटलमा
If single person comes to robber is robbery.
पार्टीहरू केही गर्दा काम नगरी।
Thousands person भयो भने चाहिँ त्यो सङ्घीयता हुँदो रहेछ कि। हजारौँले लुट्यो भने सङ्घीयता हुन्छ, एक्लैले लुट्यो भने चोरीमा मुद्दा पर्छ।
हाम्रो अहिलेसम्मको चुनावको प्रणाली भनेको आफ्ना पाकेटमारहरू आफै छान्न पाउने व्यवस्था हो। यो हामीले आफ्ना पाकेटमारहरू आफै छानेर पठाएका छौँ। One day democracy, Abraham लिङ्कनले भन्थे, democracy is for the people, by the people, of the people. That is already been redefined. That by the people is turned into not BY by the people, it is BUY by the people. खरिद गर्नुहोस् जनतालाई। For the people is turned into far the people, जनताबाट टाढा बस्ने। अघि भन्दै हुनुहुन्थ्यो रामहरि दाइले, हेलिकप्टरमा जानुपर्ने एयरपोर्ट जाँदा पनि। अफ the people चाहिँ अब OFF, of the people भइसक्यो, डिट्याचमेन्ट जनताबाट। हामी यो अवस्थामा छौँ। तर अहिले हेर्नुहोस्, अघि मैले स्थानीय तहका जनप्रतिनिधिहरूले तलब पाउने व्यवस्था, अहिले अमेरिकी राष्ट्रपतिको मासिक तलब त्यहाँको जम्मा जम्मी 33,000 रुपियाँ हो। जम्मा जम्मी 33,000 रुपियाँ अमेरिकी राष्ट्रपति अहिले डोनाल्ड ट्रम्पको मासिक, उनले वार्षिक 4 लाख प्राप्त गर्छन्, उनीहरूको वार्षिक रूपमा छुट्याइन्छ। नेपालको कति छ थाहा होला यहाँहरूलाई, अहिले 77,280 रुपियाँ प्रति महिना हाम्रो प्रधानमन्त्रीको, उनीहरूको 33,000। संसारको सबभन्दा धेरै पारिश्रमिक प्राप्त गर्ने सिङ्गापुरका चाहिँ शासक 1,17,000 डलर। अब हामीले यो स्थितिमा गरी के रहेका छौँ? तपाईँ व्यवस्था चाहिँ यही टिकाइरहने काम गरिरहनुहुन्छ। अब चाहियो कस्तो? पहिला जितेर जानेहरूले सबै लुटेर खाने, प्रतिपक्षमा बस्नेहरूले यो लुट्यो, यसले मात्र लुट्यो, मैले लुट्न पाइनँ भन्ने, अनि आफू सरकारमा गएपछि आफूले लुटिरहने, सत्ता पक्ष प्रतिपक्षमा झरेपछि फेरि उसले लुट्न थालिरहने। यो व्यवस्था जम्मा जम्मी जति दलहरू छन् नेपालमा ती सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। नेपालमा भएका सबै दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। यिनीहरूको एउटै चरित्र के हो भने जसरी पनि जनतालाई भट्टीमा हाल, कुट, मार, पिट, जनयुद्ध भन, के भन, सत्तामा पुग, अनि त्यसपछि अलिअलि केही नराम्रो अर्को प्रतिपक्षले भन्छ, फेरि त्यही वान डे डेमोक्रेसी, एक दिन भोट हालेर घरमा हामी बस्ने। जुन बिन्दुमा जनताले सोच्न छोड्छ नि, त्यो बिन्दुबाट नेताले सोच्न थाल्छ। हामीले सोच्न छोडिदिएपछि सोच्ने जिम्मा उसको हुन्छ। जब हामीले सोच्न छोड्छौँ र उसलाई सोच्ने जिम्मा दिन्छौँ, अनि उसले अन्धभक्तहरू जन्माउँछ र त्यो अन्धभक्तहरूले जहिले पनि तानाशाहहरू जन्माउँछ। अहिले त्यसरी नै नेपालमा तानाशाहहरू जन्मिएका छन्। त्यो जुनसुकै पार्टीको होस्, भोलि कङ्ग्रेसै सरकारमा आए पनि हुने चाहिँ यही हो। अब यसको समाधान के हो? घुमाइ फिराइकन पहिला प्रतिपक्षमा हुने सरकारमा गएपछि पहिला सरकारले गरेकै काम गर्ने, सरकारमा भएको प्रतिपक्षमा आउँदा पहिला प्रतिपक्षी कराए जस्तो कराउने मात्रै हो भने यो दुईटा भन्दा पनि तेस्रो एउटा यसरी आउँछ, त्यसले होल देशभरिका मान्छेहरूको 51% भोट ल्याएर अस्ति भर्खरै युगोस्लाभियामा कसरी आयो, अस्ति भर्खरै युक्रेनमा कसरी आयो, एउटा वकिल, एउटा कलाकार, जनताले एकैचोटि चुनेर ल्याउन पार्ने र यो जहिले पनि घुमाइ फिराइ सत्ता पक्ष र प्रतिपक्षले 5-5 वर्षमा खाइरहने व्यवस्थालाई अन्त्य गर्ने हो भने यो व्यवस्था जरुरी छ। यो व्यवस्था भइसकेपछि मात्रै सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउँदैनन्। मन्त्री प्रधानमन्त्री बन्न नपाउने सांसदले जति पनि मान्छे मारेर खर्च गरेर चुनावमा उठ्न मन पनि लाग्दैन उसलाई मन नलाग्ने वातावरणको व्यवस्था चाहियो नि हामीलाई। यो व्यवस्थाको वकालत चाहिँ नगर्ने अनि एउटा एउटा व्यक्तिलाई गाली गरिरहने यो व्यवस्थामा हुने। त्यसकारण यी जति अपराधीहरू राजनीतिक रूपमा आवरणमा आएका छन्, यी अपराधीहरूको यो अपराध कर्म नै यो व्यवस्थामा योग्य हुनु हो। यिनीहरूको योग्यता अझ बढेको छ। महरादेखि लिएर अफ्ताब आलमसम्मको योग्यता यो व्यवस्थामा चाहिने गरिकनको अझ पुष्टि भएको छ। र हेर्दै जानुहोला, एउटा रिसर्चले देखाएको छ कि कुनै एउटा इमान्दार मान्छे चाहिँ निर्वाचनमा उठ्यो भने जम्मा जनसङ्ख्याको 5% मान्छेले मात्रै यसले जित्छ होला भन्ने जवाफ दिन्छ। जम्मा 5%ले मात्रै जित्छ होला भन्ने जवाफ दिन्छ, जित्छ भन्ठान्दैनन्। र टिकट पनि त्यस्तालाई दिन बाध्यता छ जसले यस्ता कर्महरू सारा गरेर खरो उत्रिएर साँच्चै विभिन्न हत्कण्डा अपनाएर चुनाव जित्न सक्छ भन्ने विश्वासमा पार्टीलाई पार्न सक्छ। यो व्यवस्थामा समस्या छ। तर व्यवस्थामा समस्या छ भन्दैमा अहिले यी अपराधहरूमा कसैलाई पनि हामीले छुट दिन पर्छ भनेर भनेको होइन। मूल कुरा चाहिँ समस्या व्यवस्थामा छ। थप केही छ?